धेरै दल हुँदा मुलुकमा अस्थिरता बढेको निष्कर्षसहित संविधान संशोधनको एजेन्डा बनाएर सत्ता गठबन्धन गरेका दुई प्रमुख राजनीतिक दलले संविधान संशोधनको प्रक्रिया अघि बढाएका छन्। प्रमुख सत्ता साझेदार नेपाली कांग्रेस र नेकपा एमाले संविधान संशोधनका लागि कार्यदल बनाउने निर्णय गरेसँगै संविधान संशोधनको विषय औपचारिक रूपमै अघि बढेको हो। गत असार 17 गते कांग्रेस र एमाले बीच भएको 7 बुँदे सहमतिको दोस्रो बुँदामा संविधान संशोधन गर्ने उल्लेख छ। राष्ट्रिय सहमतिको सरकारले संविधान प्रारम्भ भएपश्चात अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वका लागि संविधान आवश्यक संशोधन र तदनुसारको कानुन निर्माण गर्ने विषयलाई प्राथमिकता दिने सहमतिको उक्त बुँदामा लेखिएको छ। सोही सहमति अनुसार अघि बढ्नका लागि कार्यदल बनाउने निर्णय भएको एमालेका सचिव योगेश भट्टराईले जानकारी दिएका छन्। संविधानमा के के कुरा संशोधन गर्न आवश्यक छ भन्ने बारेमा छलफल गर्न संसदका अरू दलसँग परामर्श गर्नका लागि कार्यदल बनाउने निर्णय भएको छ। भट्टराईले भने, कार्यदलमा रहने सदस्यहरूबारे फेरि बैठक बसेर टुङ्गो लगाउने निर्णय भएको छ। संविधानले सधैँ राजनीतिक अस्थिरता निम्त्याएको भन्दै प्रमुख दलहरू संविधान संशोधन गर्नुपर्ने बताउँदै आएका थिए। एमाले महासचिव शङ्कर पोखरेलले अहिले धेरै शक्तिहरू हुँदा शासकीय राजनीति कमजोर भएको भन्दै मुलुकमा वामपन्थी र प्रजातान्त्रिक गरी दुईवटा मात्रै शक्ति हुनुपर्ने धारणा राखेका थिए। त्यही धारणा आधार बनाएर दलहरूले संविधान संशोधन र पुनर्लेखनको संवादलाई अघि बढाएका हुन्। दलहरूले नै संविधान संशोधनको प्रस्ताव ल्याएपछि अरू सरोकारवाला पक्षहरू पनि त्यसमा चासो राख्दै आएका छन्। पूर्व न्यायाधीश कल्याण श्रेष्ठ लगायत कतिपय संविधान र नागरिक अगुवाहरूले संविधानको पुनर्लेखन आवश्यक भएको भन्दै धेरै समयदेखि बोल्दै आएका थिए। दलहरूले संविधान संशोधनको पनि एजेन्डा ल्याएपछि उनीहरूले औपचारिक रूपमै कार्यक्रम गरेर संविधान संशोधनबारे सुझाव समेत पेश गरेका थिए। कानुन व्यवसायीहरूले अग्रणी संस्था नेपाल बार एसोसिएसनले त केही समयअघि आफ्नो राष्ट्रिय सम्मेलनबाटै संविधान संशोधन गर्नुपर्ने बुँदाहरू औपचारिक रूपमै घोषणा गरेर घोषणापत्र जारी गरेको थियो। घोषणापत्र मार्फत बारले नयाँ क्षेत्रसँग सम्बन्धित संवैधानिक परिषद, न्याय परिषद, न्यायाधीशहरूको संसदीय सुनवाई र उच्च अदालतको क्षेत्राधिकार लगायतको विषयमा संशोधन आवश्यक भएको औँल्याएको छ। अन्य संयन्त्रले यी सबै विषयमा सबै सरोकारवाला पक्षसँग छलफल र परामर्श गर्नेछ। उपप्रधानमन्त्री समेत रहेका सहरी विकास मन्त्री प्रकाश मानसिंहले संविधान संशोधन गर्न सत्तारूढ कांग्रेस र एमाले कार्यदल बनाएर आन्तरिक रूपमा काम सुरु गरेको बताएका छन्। संविधान संशोधनको प्रक्रियालाई अगाडि बढाउन कांग्रेस र एमालेको कार्यदल गठन भइसकेको छ। कार्यदलले सबै राजनीतिक दलसँग छलफल गर्छ। सबै दलसँग गरेर नै संविधान संशोधनको प्रक्रिया अघि बढ्ने उनले बताएका छन्। कांग्रेस एमाले सहितका प्रमुख राजनीतिक दलले संविधान संशोधनको विषय अघि सारेर जनतालाई झुक्क्याउन खोजेको निष्कर्ष प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले निकालिसकेको छ। यद्यपि संविधान संशोधन हुने परिस्थितिमा आएमा पेश गर्नुपर्ने भन्दै उसले आफ्ना 3वटा एजेन्डा भने अघि सारेको छ। माओवादी केन्द्रका उपाध्यक्ष तथा प्रवक्ता अग्निप्रकाश सापकोटाका अनुसार प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, पूर्ण समानुपातिक निर्वाचन प्रणाली र विज्ञहरू सम्मिलित मन्त्री परिषद माओवादी केन्द्रको अहिलेको एजेन्डा रहेको छ। हामी प्रतिपक्षमा आएपछि जनतालाई भेट्न र छलफल गर्ने काम गर्यौं, उहाँहरूको भावना बुझ्यौं। उनले भने, हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र समानुपातिक निर्वाचन प्रणाली छोडेको भन्दै गुनासो आयो। हामी ती विषयलाई नै संविधान संशोधनको प्रमुख एजेन्डा बनाएर अघि बढ्छौं। यस्तै नेकपा एकीकृतले संविधान संशोधन सुझाव कार्यदल गठन गरेको छ। स्थायी कमिटिको हालैको बैठकले उपाध्यक्ष प्रकाश ज्वालाको नेतृत्वमा कार्यदल बनाएको हो, जसमा गरिमा शाह, गणेश विक र बलदेव चौधरी, रामानन्द यादव र घनश्याम प्रसाद गौतम र राजन राई सदस्य रहेका छन्। साथै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले कांग्रेस र एमाले गत असार 17मा गरेका 7 बुँदे सहमतिमा रहेको उल्लेख संविधान संशोधनको कुरा पनि उप्काउँदै यसमा गम्भीर हुन आग्रह पनि गरेका छन्। राप्रपा प्रवक्ता मोहन श्रेष्ठले मंगलबार विज्ञप्ति निकालेर भनेका छन्, सरकार गठनका बेला संविधान संशोधनको विषयलाई प्रधानता दिएको तर अहिले संविधानको विषयलाई ओझेलमा पार्दै लैजानाले यो विषय सत्ता प्राप्त गर्ने र सरकारमा जाने दाउपेच मात्रै थियो भन्ने प्रमाणित हुँदै गएको छ। राप्रपा सरकारलाई 7 बुँदे सहमतिको बाचा र संविधान संशोधनको प्रतिबद्धता स्मरण गराउँछ भनिएको छ।
यस्तै यता नेकपा एमाले पार्टीका 3 जनालाई कारबाही गर्ने निर्णय गरेको छ। बुधबार बसेको सचिवालय बैठकले स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमिल्सिनालाई 6 महिना पार्टीको जिम्मेवारीबाट हटाएको छ भने पूर्व उपाध्यक्ष भीम रावललाई साधारण सदस्य समेत नरहने गरी पदमुक्त गर्ने निर्णय गरेको एक नेताले जानकारी दिएका छन्। पाण्डे र तिमिल्सिनाले नेकपा एमाले व्यवसायी मिनबहादुर गुरुङबाट जग्गा दान लिएर पार्टी कार्यालय बनाउने विषयमा असहमति राखेका थिए। सोही कारण पार्टीले उनलाई स्पष्टीकरण सोधेको थियो। उनीहरूको जवाब चित्तबुझ्दो नभएपछि उनीहरूलाई कारबाही गरेको छ। यस्तै पूर्व उपाध्यक्ष रावलले लामो समयदेखि पार्टीको नीतिसँग असहमति राखेर आफ्नो विचार प्रकट गरिरहेका थिए। एमाले सो निर्णय गरेसँगै रावलले आफू विचलित नहुने पनि बताएका छन्। मलाई कारबाही गर्ने ओली प्रवृत्तिको निरन्तरता हो, यसबाट म विचलित हुन्न, उनले बताएका छन्। ओलीको निर्णय अलोकतान्त्रिक, निरङ्कुश, स्वेच्छाचारी र तानाशाही भएको समेत उनले टिप्पणी गरेका छन्। केपी ओली राष्ट्र, राष्ट्रियता, देशभक्तिको आवाजबाट आत्तिएर उनले मलाई कारबाही गरेका हुन्, उनले भने। उनले अगाडि थपे, विगतका कम्युनिस्ट पार्टीले प्रतिक्रियावादीसँग साँठगाँठ गर्दै पदका लागि जोसँग पनि सम्झौता गरिरहेका छन्। पूर्व उपाध्यक्ष रावलले लामो समयदेखि पार्टीको नीतिसँग असहमति राखेर आफ्ना विचार प्रकट गरिरहेका छन्। यता नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री शशाङ्क कोइरालाले आफ्नो मात्रै चिन्ता गरेर राजनीति नचल्ने बताएका हुन्। उनले बीपी कोइरालाको विचारअनुसार अघि बढ्न जरुरी रहेको बताएका छन्। काङ्ग्रेस रामेछाप काठमाडौँ सम्पर्क समितिले बुधबार काठमाडौँमा गरेको कार्यक्रममा बोल्दै कोइरालाले भने, मान्छेले आफूबाट निस्किएर अगाडि मात्र राजनीति सुरु हुन्छ, आफ्नो विचार चिन्ता गरेर राजनीति चल्दैन। उनले बीपी कोइरालालाई मानिसहरूले स्मरण गरिराखेको उल्लेख गर्दै उनले आज पनि मान्छेले बीपी कोइरालालाई किन सम्झिन्छन्? उनले करोडपति वा अर्बपति हुनुहुन्थ्यो। उहाँ आफ्नो जीवन यति प्रयोग गर्नुभयो, आफ्नो जीवन अरूका लागि व्यक्त गर्नुभयो। साथै कोइरालाले देशको विकास र समृद्धिका लागि सबैले हातेमालो गर्दै अघि बढ्नुपर्ने पनि बताएका छन्।